नमस्कार आदरणीय दर्शक, आज नेपालीहरूको महान चाड बडा दशैंको महाअष्टमीको दिन हो। त्यसैले यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। दशैं सबैको राम्रो होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस् र यसपटकको दशैंमा गाउँघरमा विकास र समृद्धिको बारेमा पनि बहस होस्। देशलाई सम्पन्न बनाउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ र सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी देशको विकास र समृद्धिको बारेमा होइन, दशैंको बारेमा होइन, तपाईँहरू सबैलाई थाहा छ आज महाअष्टमीको दिन राष्ट्रपति विद्यादेवी भण्डारी शक्तिपीठहरूमा गएर दर्शन पनि गर्नुभएको छ। तर पनि आज हामी दशैंको बारेमा चर्चा गर्दैनौँ। आज हामी देशको एउटा उच्च व्यक्ति, प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरा गिरफ्तारीमा, प्रहरी नियन्त्रणमा, यतिखेर उहाँलाई अनामनगरमा राखिएको छ। अब के होला त? तपाईँहरू सबैलाई थाहा छ, एक हप्तादेखि नेपाली राजनीति बजारमा जताततै कृष्णबहादुर महरा यौन काण्डले धेरै किसिमको तरङ्गित बनायो नेपाली जनमतलाई। रोशनी शाहीले नेपाल प्रहरीमा गएर उजुरी दिइसकेपछि आज नेपाल प्रहरीले कृष्णबहादुर महरालाई नियन्त्रणमा लिएको छ, पक्रेको छ। अब के होला त? कस्तो किसिमको कारवाही होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। नेपालको इतिहासमा पहिलो पटक यो उच्च व्यक्ति 3 पटक देशको प्रधानमन्त्री भइसकेको, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्रमन्त्री भइसकेको र प्रतिनिधि सभाको सभामुख भइसकेको व्यक्ति आज दशैंमा प्रहरी नियन्त्रणमा हुनुहुन्छ। उहाँको दशैं प्रहरीकै नियन्त्रणमा बित्ने भएको छ र साँच्चीकै भनियो भने नेपाल प्रहरीले, नेपाल सरकारले किन समात्यो त कृष्णबहादुर महरालाई? तपाईँहरू सबैलाई थाहा छ, यौन काण्ड, यौन दुराचार जसरी मुद्दाको कुरा गर्दाखेरि आज हामी यसबारेमा चर्चा गर्दैछौँ र हाम्रो देशको कुरा गर्दाखेरि, शीर्ष व्यक्तित्वहरूको कुरा गर्दाखेरि, विश्वको कुरा गर्दाखेरि यौन काण्डमा धेरै ठुल्ठुला व्यक्तित्वहरू पनि मुछिनु भएको छ। नेपालमा पनि यसपटक उच्च व्यक्तिको संलग्नता देखियो, तर नेपाल प्रहरीले प्रशंसनीय काम गर्यो भनेर धेरैले भनेका छन्। सोसल मिडियामा, सामाजिक सञ्जालमा मैले अध्ययन गरेको छु। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो भेषमा दुईजना व्यक्तित्व हुनुहुन्छ, एसएसपी उत्तमराज सुवेदीज्यू र शेरबहादुर केसी वरिष्ठ अधिवक्ता। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
उत्तमजी, तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु दसैँको।
हजुर,
र तपाईँले आज महत्त्वपूर्ण काम गर्नुभयो, देशको उच्च व्यक्तिलाई समातेर प्रहरी खोरमा राख्नुभयो, किन राख्नुभयो ठ्याक्कै भन्नुहोस् कृष्णबहादुर महरालाई।
होइन, अब उच्च व्यक्तिलाई राख्ने रहर त होइन, अब कानुनको अगाडि त सबै समान हुन्छ। अब एउटा चाहिँ घटनाको अनुसन्धानको सिलसिलामा यहाँलाई थाहा छँदैछ, एउटा घटनाको अनुसन्धानको सिलसिलामा हामीले सम्मानित अदालतको चाहिँ बाट पक्राउ पुर्जी जारी भएको छ र त्यसको आधारमा चाहिँ हामीले नियन्त्रणमा लिएको अवस्था हो।
अदालतले एउटा निर्णय गर्यो, तपाईँहरूले समात्नुभयो, तर रोशनी शाहीले दिएको निवेदनको आधारमा, उजुरीको आधारमा समात्नु भएको तपाईँहरूले?
हजुर,
जनता जान्न चाहन्छन् आज बताउनुहोस् उत्तमराज सुवेदीजी।
होइन, यसमा के हो भने सुरुमै हामीलाई 100मा कल आएर रोशनी शाहीले सूचना दिनुभएको थियो। त्यो सूचनाको आधारमा नेपाल प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि तत्कालै प्रक्रिया अगाडि बढायो। अब त्यसपछि उहाँले सुरुमा जाहेरी दिन केही ढिला गर्नुभयो। जाहेरी अलि ढिला गरेर भए पनि आएर दिइसकेपछि यसको थप प्रक्रिया चाहिँ अगाडि बढेको अवस्था हो।
तर तपाईँहरूले दबाब दिइसकेपछि उहाँले जाहेरी दिनुभएको बाहिर चर्चा छ,
होइन, दबावको कसरी कुरा हुन्छ? पीडितले हामी कहाँमा आएर दिएको जाहेरीलाई कसरी दबावको जाहेरी?
तर पहिला त तपाईँहरू कहाँ नै आएर उहाँले त भन्नुभएको थियो नि कृष्णबहादुर महरा निर्दोष हो भनेर।
होइन, एउटा होइन दिनुभएको छ, मिडियामा पनि आएको छ।
उहाँले निवेदन त धेरै ठाउँमा दिनुभएको छ नि त उत्तम।
यो कस्तो भनेदेखि उहाँ एउटा पीडित को नाताले उहाँ अलि अनस्टेबल जस्तो कुराहरू अब विभिन्न उहाँले उहाँकै भनाइमा पनि उहाँलाई अलिकति अप्ठ्यारो भयो, केही समय उहाँ अलिकति तनावमा बस्नुभयो भन्ने कुराहरू पनि उहाँले भन्नुभयो। पछि उहाँको हस्बेन्ड आइसकेपछि उहाँ अब हस्बेन्ड साथमा भएपछि त अलि उहाँ कम्फर्टेबल फिल गरे जस्तो हामीलाई पनि लाग्यो, किनभने हामी त निरन्तर उहाँले मौखिक सूचना दिएको आधारमा अनुसन्धान त हामीले सुरु गऱ्यौँ, तर कानुनी प्रक्रियामा लैजानको लागि फेरि लिखित जाहेरी पनि भयो भने हामीलाई सहिलो हुन्छ भनेर हामीले
लिखित जाहेरी आइसकेपछि तपाईँलाई सजिलो भयो काम गर्नु।
होइन अनुसन्धान गर्नलाई त अब तत्कालै अब यो घटनाको सूचना आयो, हाम्रो चेन अफ कमान्डमा हाम्रो सङ्गठन प्रमुखज्यूसम्म पनि जाहेर भयो। उहाँको स्पष्ट निर्देशन चाहिँ ल तत्काल अनुसन्धान सुरु गर्ने र यसको कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने।
त्यसो भए तपाईँहरूले जसरी जुन दिन घटना घट्यो कृष्णबहादुर महरा रोशनी शाहीको निवासमा जानुभयो, त्यही दिनदेखि तपाईँले अनुसन्धान सुरु गर्नुभएको।
हजुर, अनुसन्धान सुरु गऱ्यौँ।
देखेर आजसम्म आइपुग्दाखेरि हामीले
एक हप्ताको बिचमा आइपुग्दाखेरि धेरै घटनाहरू त घट्यो नि।
होइन, अब हामीले अरू बाहिर के भयो भन्ने भन्दा पनि उक्त घटनासँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्ने, त्यससँग घटनासँग सम्बन्धित प्रमाणहरू सङ्कलन गर्ने काम प्रहरीले कानुन बमोजिम अगाडि बढाएर गरेको छौँ, हामीले प्रशस्त गरेका छौँ।
एक हप्तामा तपाईँहरूले राम्रो अनुसन्धान गर्नुभएको छ, तर नेपाली जनतालाई भनिदिनुहोस्, साँच्चीकै कृष्णबहादुर महराको संलग्नता छ यो यौनकाण्डमा?
होइन, यो कुरा त प्रहरीले सबुत प्रमाणको आधारमा अनुसन्धान गरेर सम्मानित अदालतमा प्रस्तुत गर्ने हो।
ठ्याक्कै बताउनुहोस् है।
यसको निर्णय त आखिरी सम्मानित अदालतबाट हुन्छ नि त।
होइन, तपाईँहरूले पाएको तत्कालको प्रमाणको कुरा गरेको मैले, के के पाउनु भएको छ?
होइन, तत्कालको प्रमाण केही पाएर त हामीले नियन्त्रणमा लिएर प्रक्रिया अगाडि बढाएका छौँ।
शेरबहादुर केसीजी, तपाईँ यो देशमा कानुन राज्यको पक्षमा हो, विधिको शासनको पक्षमा हो।
हो
अहिलेको अवस्थामा देशको छ नि एउटा उच्च नेता पूर्व सभामुख कृष्णबहादुर महरा प्रहरी नियन्त्रणमा हुनुहुन्छ आजबाट।
हो हो
अहिले भर्खरै उहाँलाई प्रहरी नियन्त्रणमा लिएर जेलमा राखिसकेको छ।
हो।
ठ्याक्कै भन्नुहोस्, यो प्रकरणले नेपालको राजनीतिज्ञहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ? कानुनी रूपमा व्याख्या गर्नुहोस्।
सुन्नु न, हाम्रो यो अहिले संवैधानिक रूपमा तेस्रो व्यक्ति प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, यो तेस्रो व्यक्ति जसको विषयमा आज चर्चा परिचर्चा छ र यो ओहदामा रहेको उच्च व्यक्तिलाई आज भर्खरै मात्र नेपाल प्रहरीले अनुसन्धानको लागि भनेर नियन्त्रणमा लिएको न्युजहरू भर्खरै हामी सुन्यौँ र अहिले पनि सुनिरहेका छौँ। यो जस्तो उहाँले नै जुन दिन घटना घट्यो, जसरी मिडियामा आयो, मिडियामा आइसकेपछि पदबाट पनि उहाँले सभामुखबाट राजीनामा दिनुभयो र अनुसन्धानको लागि नै मैले यो बाटो खोलिदिएको छु, सभामुखबाट राजीनामा दिएको छु भनेर उहाँले पनि भन्नुभएको छ। र आज म त के निवेदन गर्छु भने उहाँ दाङसँग जोडिनु भएको छ, दाङबाट प्रतिनिधित्व गर्ने भएले उहाँ हाम्रो प्रतिनिधि पनि हो, प्रतिनिधि हो।
तपाईँको जिल्ला हो दाङ शेरबहादुर केसीजी, तर तपाईँको प्रतिनिधि हो, तर आज उहाँ प्रहरी खोरमा हुनुहुन्छ।
होइन, बुझेँ मैले, त्यही त अब यो आएको छ यो पाटो अब विशुद्ध वास्तवमा यो विषयमा धेरै लामो अब यो मिडिया होइन सुन्नु न, होइन मिडियामा, किनभने यो अनुसन्धानको पाटोमा गइसक्यो।
होइन, बहस त गर्नु पर्यो नि त, नेपाली जनतालाई तपाईँले बताउनु पर्यो, कानुनी रूपमा छ नि।
अब यो पुलिस र सरकारी वकिलको भित्र मात्रै पर्छ यसको दायरा। अब तपाईँ हामीले यसमा एकाडेमिक डिस्कसन हुनसक्छ,
होइन, तपाईँ पनि त बहसको पक्षमा हुनुहुन्छ, कृष्णबहादुर महराको पक्षमा तपाईँ बहस गर्दै हुनुहुन्छ अदालतमा।
होइन होइन त्यो सुन्नुहोस्, म कसको मलाई म सुन्नु न, म कसैको अहिलेसम्म म कसैको वकिल छैन, त्यो तपाईँ यसरी नभनिदिनुहोस् अहिले, किनभने म जस्ट एउटा लयर मात्रै हो, कानुनको ज्ञाता हो, कानुनको विद्यार्थी मात्रै हो, कानुन पढ्ने कानुन सिकाउने विद्यार्थी हो।
ठ्याक्कै भन्नुहोस् न नेपाली जनतालाई।
त्यसैले गर्दाखेरि को कसको वकिल हुन्छ अहिले त्यता नभन्नुहोस्। म के चाहन्छु भने अब यो विशुद्ध यो अब यो एउटा
होइन, कानुनी पाटोको बारेमा व्याख्या गर्नुहोस् न त, कति वर्ष कैद हुन सक्छ, कस्तो किसिमको निर्णय हुन सक्छ।
होइन यो काटो सबै होइन, यो सुन्नु सबै यो सरकार, म यो कुराहरू म यसमा जाँदै जाँदैन, किनभने यो जम्मै विशुद्ध सरकारी वकिल र अब यो अनुसन्धान अधिकारीको क्षेत्रभित्र आइसक्यो।
होइन, सरकारी वकिलको पनि काम छ, महत्त्वपूर्ण भूमिका छ, तपाईँको पनि छ, सबैको छ, अदालतको छ।
होइन, मेरो केही छैन यसमा, मेरो केही छैन, मैले जस्ट मुलुकको कानुन अनुसार होइन, सुन्नु न, मेरो के छ सुन्नु न, तर्क मैले जसरी पाएँ सडकमा भन्न हुँदैन, तपाईँलाई यो मिडिया मार्फतै म निवेदन गर्छु, यो पुलिस र सरकारी वकिलभित्रै छोडिदिउँ अब, किनभने उहाँहरूले अब कसरी यसलाई केस ल्याउने, कसरी लैजाने, किनभने हजारौँ केसहरू यसरी फौजदारी केसहरू
तपाईँ त बारको पूर्व अध्यक्ष भइसकेका व्यक्ति हो नि त, तपाईँको आफ्नो तर्क हुँदैन शेरबहादुरजी। तर तपाईँलाई रोशनी शाहीले लिखित जाहेरी दिनुभएको छ नि त, कृष्णबहादुर महराले बलात्कारको प्रयास गर्नुभयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
सुन्नु न, त्यो जाहेरी पनि आज सुन्नु न, त्यो हामीले फौजदारी केसहरूमा त्यो जाहेरी पनि सुन्नु न, फौजदारी
फौजदारी केसको कुरा गर्नुहोस् तपाईँ त नेपालको संविधान बनाउनको लागि पनि त्यतिखेर सुझाव दिएको मान्छे हो नि।
सुन्नु न, यो फौजदारी केसको त्यो जाहेरी पनि जतिखेर केस अदालतमा आउँछ नि, हामीले त्यतिखेर मात्रै त्यसको प्रतिलिपि लिएर जानकारी राख्छौँ के। तपाईँ यो अहिले उहाँले दिएको जाहेरी सबै हुबहु मैले जानकारी राख्नुपर्छ भने जरुरी छैन नि। त्यसैले यो विषय अब पुलिस र सरकारी वकिलको उसमा एटर्नी जनरलको मातहतमा गइसक्यो, त्यसैले यसलाई लामो एकाडेमिक डिस्कसन गराउने अर्को पाटो हो।
होइन, आजको दिनमा हामीले छ नि छलफल गर्नुको विकल्प छैन, छलफल गर्नै पर्छ। सबैको ध्यान छ नि त तपाईँहरूतिर, देशको ध्यान तानिएको छ कृष्णबहादुर महरा प्रकरणले।
होइन, बुझे सुन्नुहोस् न, यो अब एउटा कोर्ससम्म गइसक्यो मान्नुहोस् न भने यसलाई अब तपाईँले छलफल गरेर त्यो उही आफूलाई सन्तुष्टि लिने एउटा पाटो हो। हेर्नुहोस्, तर होइन जनताले के सोच्दैन, सुन्नु न, उहाँहरूले इन्भेस्टिगेसन गरेपछि आफै तपाईँको अदालतमा आउँछ, अदालतमा आएपछि तपाईँले कागज लिएर त्यसमा के कसो हुने हो भनेर सबै तपाईँले हेर्न पाउनुहुन्छ।
होइन, तर जनताले त सूचना चाहेका छन् नि यो प्रकरणमा
यो अब यो आज अलिक बढी भइरहेछ भन्ने मान्छु मैले मिडियाहरूमा जसरी आइरहेको छ नि अहिले।
कसरी बढी भएको छ।
सुन्नु न भने अब जाहेरी सुन्नु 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 न, जाहेरी के होइन मुद्दा त सुन्नुहोस् न, सभामुख भने यो तेस्रो अङ्ग मैले भनिसकेँ होइन, यो विश्वमै भन्नुहोस् न, यसमा त कुनै विवादै छैन नि।
तपाईँलाई थाहा छ विश्वमा छ नि यत्रो केस हुँदाखेरि के के हुन्छ, यो त ठुलो मुद्दा हो नि। देशको कार्यकारी प्रमुख, प्रतिनिधि सभाको सभामुख, नेपाल कम्युनिस्ट पार्टीको छ नि राजनीतिको कुरा गर्नुहुन्छ नि, सशस्त्र द्वन्द्वको कुरा गर्नुहुन्छ नि, माओवादीको जुन छ नि त्यतिखेरको 10 वर्ष युद्धको कुरा गर्नुहुन्छ भने उहाँले खेलेको भूमिका त महत्त्वपूर्ण थियो नि।
यत्रो होइन, यत्रो यो यसमा भने यसमा विवादै छैन भने
तर आज कृष्णबहादुर महरा दसैँमा चाहिँ प्रहरी खोरमा हुनुहुन्छ।
होइन, त्यो त अब भन्नुहोस् न, उहाँ आफै भनिसक्नुभयो आजै नियन्त्रणमा लिएको छ पुलिसले। अब यो जस्तो जाहेरी आयो, जाहेरी आएर लियो भनेपछि त त्यो कोर्समा गयो भने मान्नुहोस् न, त्यसलाई एउटा लिगल कोर्समा गएको छ अहिले। त्यो फाइनल त उहाँहरूले नै गर्नुपर्छ।
तपाईँ कृष्णबहादुर महरालाई दोषी ठहराउन सक्नुहुन्छ आजको कार्यक्रममा?
फेरि सुन्नु न, म दोष अहिले जबसम्म मान्छे अदालतले दोषी ठहर्याउँदैन त्यो निर्दोष हुन्छ भन्छ हाम्रो कानुनको सिद्धान्तमा। अभियुक्तलाई तपाईँको अदालतले दोषी नमान्दासम्म त्यसलाई निर्दोष मानिन्छ भन्ने कानुनी सिद्धान्त हो। त्यसैले म त्यसलाई अहिले दोषी भन्ने पक्षमा छैन। अदालतले जुन दिन ठहर्याउँछ त्यसरी मानिन्छ हाम्रो कानुनी शब्दमा। तर के छ भने अब तपाईँको चौथो अङ्गको शब्दमा लेखिदिनुहुन्छ यो दोषी हो, यसो हो भनेर भनिदिनु भयो, बास सक्यो होइन।
तर हामीले लेखेका छैनौँ है, हामीले सही सूचना दिएका छौँ, जनतालाई तथ्य सत्य दिएका छौँ, हामी गलत सूचना दिन चाहँदैनौँ।
त्यही त अहिले इन्भेस्टिगेसन, अहिले इन्भेस्टिगेसनको उसमा छ, त्यस कारणले उहाँहरूलाई जिम्मा दियौँ।
शेरबहादुरजी, महानगरीय प्रहरीको प्रमुखको नाताले उत्तमराज सुवेदीजी बताउनुहोस्, तपाईँहरूले अनुसन्धान गर्नुभयो एक हप्ता लगातार गर्नुभयो, रोशनी शाहीसँग कतिपटक तपाईँहरूले बयान लिनुभयो?
हजुर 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 हजुर। होइन, हामी अब पीडितसँग जुन चाहिँ अरू केसमा जस्तै यो केसमा पनि पीडितसँग बारम्बार, अब यति पटक त नभनौँ, हामी सम्पर्कमा छौँ, टेलिफोनमा सम्पर्कमा छौँ, उहाँको घरमा गएर चाहिँ हामी उहाँसँग चाहिँ सोधपुछ गरेका छौँ। उहाँ हाम्रो कार्यालयमा आएर चाहिँ उहाँले कुराहरू राख्नुभएको छ। उहाँको पीडित को भनौँ न एउटा भिक्टिमलाई चाहिँ सपोर्ट गर्नु हाम्रो दायित्व हो। हामीले राष्ट्रिय मानवाधिकार आयोगबाट पनि अफिसरहरू आउनुभएको थियो, उहाँहरूसँग पनि हामी गयौँ उहाँलाई काउन्सिलिङ गर्ने, किनभने मान्छे पीडामा परेको बेलामा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूसँग हामी पनि गयौँ, उहाँहरूले सहयोग माग्नुभयो, हामी पनि गयौँ। यसरी भिक्टिमसँग बार बार हामी सम्पर्कमा छौँ।
होइन, तपाईँहरूले कुराकानी गर्नुभयो र आज सूचनाको आधारमा, अदालतको निर्णयको आधारमा पक्रिनुभयो, गिरफ्तार गर्नुभयो।
हजुर हजुर हजुर।
अब कृष्णबहादुर महरालाई तपाईँले अहिले कहाँ राख्नु भएको छ? अनामनगरमा, सिंहदरबारमा।
सिंहदरबार सर्कलमा। हजुर।
त्यसपछि उहाँले पाउने सुविधाहरू के के हुन्छ त्यहाँभित्र? उहाँ त पूर्व सभामुख हो नि त, ठ्याक्कै भन्नुहोस् है।
होइन, अब कस्तो भने होइन, अब यहाँ अहिले हामीले नियन्त्रणमा लिएको भनेको अनुसन्धानको सिलसिलामा नियन्त्रणमा लिएको, अनुसन्धानको सिलसिलामा नियन्त्रणमा लिएको व्यक्तिले जे जति अन्य व्यक्तिहरूले अरू केसहरूले पाउँछ कानुनले तोकेको त्यति, त्योभन्दा हुँदैन, त्योभन्दा फरक हुँदैन।
त्यसमा नेपाली जनताले छ नि जस्तो सुविधा पाउँछ त्यस्तै सुविधा कृष्णबहादुर महराले पाउनुहुन्छ, त्यहाँ विशेष सुविधा हुँदैन उहाँलाई बस्नको लागि, खानाको लागि।
हामीले एउटा एक्स्ट्रा गर्ने भनेको के भने उहाँलाई अहिले संसद त बन्द भएको अवस्था होइन, अहिले छुट्टी छ, छुट्टी पनि भएको, कार्यालय पनि बन्द भएको अवस्थाले हामीले मौखिक रूपमा चाहिँ सामान्य उपसभामुखज्यूलाई चाहिँ अब जानकारी गराउने र लिखितमा पनि हामीले संसद सचिवालयलाई हामी मेलबाट अन्य र अब अफिस कार्यालय खुल्न साथ जानकारी गराउने त्यो पाटो एउटा चाहिँ हाम्रो कानुन बमोजिम त्यो हामीले गर्नुपर्छ।
उहाँलाई नियन्त्रणमा ल्याउँ भनेर तपाईँले भन्नुहुन्छ, नेपाल प्रहरीले भन्छ।
त्यो बाहेक अन्य नागरिक सर्वसाधारण हाम्रो यस्तो केसमा कस्टडीमा आउँदा जुन कानुनले तोकेको छ त्यहाँ पाउने सुविधा, त्यही सुविधाभित्र उहाँ पनि रहनुहुन्छ।
त्यसमा त्यहाँ भेटघाट गर्नको लागि पनि व्यवस्था गर्नुभएको छ है तपाईँहरूले?
होइन, भेटघाट गर्न त अन्य थुनुवालाई पनि त हामी दिन्छौँ नि त, त्यसको टाइम हुन्छ, स्थान हुन्छ, त्यो भेट्न पाउँछ।
विशेष भेटघाटको व्यवस्था हुँदैन त्यहाँ।
अब विशेष त होइन, विशेष त के होइन, अब होइन, आउन सक्नुहुन्छ पक्कै पनि आउनु, आफन्त नातागोता शुभचिन्तक कसैको कर्ची भिजिट होला, त्यस्तो हामी व्यवस्था मिलाउँछौँ,
ठुल्ठुलो नेताहरू जानुभयो भने भेट्न कृष्णबहादुर महरालाई, पूर्व सभामुख। उत्तमजी, धेरैको भनाइ के छ भन्दाखेरि जुन किसिमको रोशनी शाहीले भिडियो मार्फत आफ्नो कुरा सार्वजनिक गरेकै दिन कृष्णबहादुर महरालाई पक्राउनु पर्थ्यो, त्यसमा नेपाल प्रहरी चुकेको हो कि होइन?
पक्कै पनि होइन,
बाहिर चर्चा भएको छ।
होइन।
नेपाली जनताको कुनै पनि एउटा व्यक्तिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ जसको पावर छैन, एउटा सरल एउटा साधारण मान्छे छ भने उसलाई तपाईँले तत्कालै त्यही भिडियोको आधारमा समात्न सक्नुहुन्थ्यो।
हजुर हजुर। होइन होइन, एउटा कुरा के हुन्छ भने प्रहरीले किनभने सूचना पाएको छ, सूचनाको आधारमा गर्नुपर्ने त भिडियोलाई पनि अनुसन्धानको एउटा सहयोगको रूपमा हामीले लिएका छौँ, किन नलिने, लिन्छौँ। तर यति भन्दै गर्दामा भिडियोमा आयो मिडियामा, मैले यहाँलाई निवेदन गरेँ नि त, हामीले सुरुमा के भयो अनुसन्धान गऱ्यौँ, ए होइन होइन
तर तपाईँलाई एक हप्ता लाग्यो नि त कृष्णबहादुर महरालाई समात्नको लागि। त्यो भिडियो हेरिसकेपछि, तपाईँहरू अन the स्पटमा पुगिसकेपछि, तपाईँहरूलाई टेलिफोन आइसकेपछि, तपाईँहरूसँग कनेक्सन भइसकेपछि, तपाईँहरू अनुगमन गर्न गइसकेपछि त्यतिखेरै समात्न सक्नुहुन्थ्यो नि त।
होइन, हामीलाई होइन त्यो कुरा होइन, हामीले उहाँले केही जाहेरी दिनलाई केही ढिला गर्नुभयो विविध कारणले, उहाँको अहिलेको अवस्थाले होइन होइन, त्यतिकै भिडियोको आधारमा समात्न सकिँदैन, कसैलाई पनि हामी सकिँदैन।
जाहेरी दिनै पर्थ्यो र भिडियोको आधारमा तपाईँले समात्न सक्नुहुन्थेन उत्तमजी? सकिँदैन, कसैलाई पनि भिडियोको आधारमा समात्न सकिँदैन।
हजुर हजुर, तथ्य अन्य तथ्यले सपोर्ट गरिसकेपछि नियन्त्रणमा लिनु पर्यो, तर जाहेरी उजुरी सूचना त हामीलाई पनि चाहियो नि।
चाहिएन।
शेरबहादुरजी के लाग्छ, उजुरी नै दिनुपर्छ समात्नको लागि? भिडियोको आधारमा समात्न सकिँदैन?
सुन्नु न, म यो फर्स्ट म्यान उहाँ आज उत्तम सरले भनिसकेपछि तपाईँले मसँग त्यसको एक्सप्लेनेसन नखोज्नु।
होइन, कानुनी रूपमा कुरा गरेको मैले शेरबहादुरजी।
होइन होइन, सुन्नु न, उहाँ फर्स्ट म्यान जसले आज एक्सन गरेको छ, जसले काम गरेको छ, त्यो व्यक्तिले भनिसकेपछि मसँग बढी एक्सप्लेनेसन नगराउनुहोस् यस विषयमा। मैले त जानेको छु नि सबै कुराहरू त थाहा छ मलाई पनि, तर म होइन होइन सुन्नु न, यो म मौन होइन भने मेरो पाटो होइन यो भने, मैले त जस्तो जे भइरहेको छ त्यो जानकारी लिने, त्यो बुझ्ने, त्यति हो।
अनि किन नभनेको त तपाईँले शेरबहादुरजी आज तपाईँ किन मौन? जनता जान्न चाहन्छन्। होइन, तपाईँले ऐन कानुन राम्रोसँग अध्ययन गर्नुभएको छ,
गरेको छु, अध्ययन गरेको छु।
मुलुकी ऐनलाई पनि पढ्नु भएको छ, फौजदारी संहितालाई पनि पढ्नु भएको छ,
होइन, अहिले हामीसँग नयाँ तपाईँ फौजदारी संहिता आएको छ। पहिला के थियो भने पुलिसले आफै अरेस्ट गर्न सक्थ्यो, अहिले अदालतको पर्मिसन नभएर अरेस्ट गर्न पाइँदैन। त्यो इमर्जेन्सी मात्रै गर्न सक्छ। जस्तो अब त्यो मान्छेहरू भाग्दा भाग्दै उसले अब त्यो मुलुकलाई ध्वस्त गर्न सक्छ अथवा डिजास्टर उहाँहरूले इमर्जेन्सी पक्राउ पुर्जी दिन सक्नुहुन्छ। तर अहिले के छ भने कोर्टको अर्डर बेगर तपाईँको मान्छे समात्नै पाइँदैन, त्यस्तो कानुन ल्याएको छ अहिले हामीले। हेर्नुहोस्, यो जस्तो अहिले जुन तपाईँको अलि उच्च देशहरू छन्, जसको समृद्धि खाली देशहरू छन्, त्यो देशको कानुनलाई हामीले यहाँ ल्याएका छौँ। त्यसैले उहाँहरूले आज कोर्टको अर्डर ल्याउनु भयो नि। यो हिजो थिएन नि, पुलिसले 24 घन्टा देखेर पनि समातेर लैजान्थ्यो। अब त उहाँहरूले इमर्जेन्सी अर्डर बाहेक अरू केही गर्न सक्नुहुन्न, सबै अदालतमा गएको छ। कोर्टले आज आदेशै दिएको छ, आदेश त मैले पढेको छैन, तर आदेशका कारणले उहाँहरूले समात्नु भएको छ। त्यसैले फर्स्ट म्यान उहाँ नै हो। यो विषयमा जति उहाँले भन्नुहुन्छ नि त्यही नै तपाईँको अहिलेको तपाईँको यो अदालतमा नआउँदा हो अदालतमा आइसकेपछि हाम्रो रोल होला होइन।
आधिकारिकता हो तपाईँले भन्नुभयो। नेपाल प्रहरीले जसरी आज नियन्त्रणमा लिएको छ होइन, समातेको छ, अनानमा राखिसक्यो सिंहदरबारमा। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अहिले तपाईँसँग मैले जान्न चाहेको, जनताले पनि जान्न चाहेको कुरा, जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस्, कृष्णबहादुर महराको सांसद पद चाहिँ यथावत रहन्छ कि जान्छ अब? ठ्याक्कै है,
सुन्नुहोस् न, त्यो अहिले दोष तपाईँको जब दोषी नहुँदासम्म सुन्नु न, तपाईँ अहिले जाँदैन भने तपाईँको जुन दिनसम्म मैले भने नि अघि नै, जुन दिनसम्म उहाँलाई अदालतले दोषी भन्दैन उहाँ निर्दोष हुनुहुन्छ हाम्रो कानुनी सिद्धान्तमा।
किनभने तपाईँले कानुनी पाटोले त व्याख्या गर्न सक्नुहुन्छ नि।
आज इन्भेस्टिगेसनमा गएको छ कि अब त्यो 25 दिन उहाँहरूलाई इन्भेस्टिगेसन गर्ने टाइम हुन्छ, त्यो बिचमा सारा खोजेर अनि अदालतमा लैजानुहुन्छ। अदालतमा गएपछि फर्स्ट हेरिङ हुन्छ त्यहाँ। यो बिचैमा पनि के छ भने पुलिसलाई यदि ऊ निर्दोष हो भने छोड्ने अधिकार दिएको छ। अहिले हेर्नुहोस्, सरकारी वकिलसँग आयो
तपाईँले चिनेको कृष्णबहादुर महरा कस्तो व्यक्ति हो त? उहाँको त राजनीति अवसान भयो।
होइन, सुन्नु न, त्यो म जुन न्युज मैले पढेँ नि, मैले पढ्न दिन म त्यो यो कल्पनै थिएन म कृष्णबहादुर महराजीबाट यो घटना भयो भनेर।
अब
मैले कहीँ अरू गलत मान्छेको नाम आयो कि भनेर दोहोऱ्याइ तेह्र्याइ न्युज पढेपछि पनि सभामुख भनेको छ। अनि म सरप्राइज भएँ हेर्नुहोस्, किनभने उहाँलाई मैले नचिनेपछि पनि उहाँको जस्तो मान्छेको बाई लुकिङ हेर्दाखेरि, घुम्दाखेरि, बस्दाखेरि बाई नेचर थाहा हुन्छ नि। माओवादीमा लागेपछि पनि उग्र क्रान्तिकारीहरू पनि छन् होइन। उहाँ धेरै जेन्टलम्यान, उहाँ जस्तो बानेश्वरमा आउँदाखेरि जसरी हामीले भेट्यौँ नि उहाँलाई सुरुमा आउँदाखेरि त्यो जेन्टलम्यान मान्छेको रूपमा हामीले लिएको हो। अब दुर्भाग्य भनौँ अथवा आज जसरी एउटा तपाईँको फौजदारी केसमा उहाँको जुन गिरफ्तारी भएको छ, यो मुलुकलाई क्षति छ। हेर्नुहोस्, मुलुकको लागि पनि क्षति हो। यद्यपि अनुसन्धान एउटा पाटो होला, यसको सजाय एउटा पाटो होला, त मुलुकको लागि, किनभने सभामुख हेर्नुहोस्, सिटिङ सभामुख, तपाईँले यसलाई नसम्झिनुहोस् कि एउटा मान्छेलाई समातेर लगेको छ, आज सिटिङ सभामुख हेर्नुहोस्, हामीले डेमोक्रेसी ल्याएको, गणतन्त्र ल्याएको, गणतन्त्रको तपाईँको सभामुख जसले चेयर गरे 2 वर्ष, पार्टीको यत्रो 2/3 आएको छ। हेर्नुहोस् अहिले यो 2/3लाई पनि धक्का हो। हेर्नुहोस्, 2/3लाई पनि धक्का, मुलुकको लागि पनि धक्का हो। मुलुकले सहजै यसलाई, यसको हेर्नुहोस् कसरी इन्डिङ हुन्छ, हामी पनि अहिले बुझ्दैछौँ, हेर्दैछौँ, तर यसको इन्डिङ पनि तपाईँको के छ भने दुःखद हुनसक्छ नेपालको। जसरी भयो नि आज एउटा सभामुख, सिटिङ सभामुख हेर्नुहोस्, मान्यको त कुरा छोड्नुहोस्, जुन दिनसम्म दोषी हुँदैन त्यस दिनसम्म उहाँ मान्यबाट हट्न पाउनुहुन्न, हट्दैन। तर अब पार्टीले अब भोलि होइन, सुन्नु न, अस्ति सुन्नु न, हाम्रो अहिले ज्यान मुद्दामा सजाय पाएको व्यक्ति अहिले शपथ खानु भएको छ भर्खर अस्ति, हो कि भन्नुहोस् त चौधरीजी?
तिनवटा आधार छ नि त माननीयबाट हट्नको लागि। रेशम चौधरी कुरा गर्नुभएको
हो, अब पार्टीले नै अब हटायो भने हामीलाई केही छैन, पार्टी त उहाँको छँदैछ नि, पार्टीले अस्ति नै निर्णय गरेर भनिसक्यो होइन।
पार्टीले भनिसकेपछि त उहाँको त सांसद पद त गयो नि त, नेपाल कम्युनिस्ट पार्टीले भन्यो नि त।
त्यो पार्टीले गर्छ नि आफ्नो ड्युटी, पार्टीले भोलि निकालेर चिठी लेख्न सक्छ पार्लियामेन्टलाई। पार्टीले उहाँ सांसदबाट हटाइएको छ, उहाँलाई अब संसद नो मोर भनेर पार्टीले लेख्यो भने त्यहाँ इन्डोर्स हुन्छ, पार्लियामेन्टमा जानुहुन्छ उहाँ। पार्टीले भन्यो भने त त्यो पार्टी is the party हो नि, उहाँको आफ्नो पार्टीबाट आएको। त्यसैले जस्तो सभामुख उहाँले दिनुभयो, सभामुख उहाँले दिएको कारणले नै सभामुख छुट्यो नि। आज सभामुखै भएर जेल लगायो के हुन्थ्यो भन्नुहोस् त स्थिति? उहाँले राजीनामा दियो के हुन्थ्यो स्थिति भन्नुहोस् त?
त्यसै हाम्रो यो मुलुकको लागि पनि आज क्षति भएको छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा महरालाई, महराजीको फ्यामिलीलाई त क्षति हुने, उहाँको पार्टीलाई क्षति हुने त छँदैछ। तर यो तपाईँको के भने जसरी एउटा जनरल व्यक्तिको क्राइममा जसरी जान्छ, आज एउटा उच्च ओहदाको हेर्नुहोस्, यो फर्स्ट म्यान होला हाम्रो मुलुकको लागि।
नेपालको इतिहासलाई हेर्ने हो भने पहिलोपटक हो यो घटना।
होइन, मन्त्रीहरू त थिए, मन्त्री त जानुभएको छ नि, पोस्टैबाट पनि जानुभएको छ। तर तपाईँको तेस्रो अङ्गको प्रमुख व्यक्ति जसले आज 2 वर्ष पार्लियामेन्ट चलायो, संसद चलायो, त्यसलाई आज एउटा अभियोग लागेर गएको छ। त्यसैले यो विशुद्ध एउटा फ्याक्ट फाइन्डिङ भनेको छु मैले सधैँ पनि, हिजो पनि आज पनि तपाईँसँग बिहान मैले भनेको थिएँ, फ्याक्ट फाइन्डिङ आओस्। यो पुलिस र सरकारी वकिल, हाम्रो एटर्नी जनरल साहब हुनुहुन्छ अग्नि खरेल, वरिष्ठ अधिवक्ता, उहाँ पूर्व मन्त्री पनि हो, सांसद पनि हो, उहाँको नेतृत्वमा छ अहिले तपाईँको सारा यो जुन छ नि महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका जुन निकायहरू उहाँको अन्तर्गत हो, हाम्रो खनाल साहबको अन्तर्गतको पुलिसहरू हुन्छ हो।
तर तपाईँलाई थाहा छ यस्तो घटनाको हामीले पर्दाफास गऱ्यौँ भने बलात्कार हुँदैन, महिलामाथि हिंसा कम हुन्छ, यो कुरा तपाईँ मान्नुपर्छ नि।
होइन, सुन्नुहोस् न, त्यही भएर त आज यो भएको छ नि नतरी,
आज यौन दुराचार कम हुन सक्छ समाजमा, त्यसको पनि त एउटा व्याख्या र विश्लेषण हुनु पर्यो नि।
होइन, यसैको लागि त आज होइन। सुन्नुहोस् न, यो जस्तो होइन ठिक छ, यो एकाडेमिक डिस्कसन गर्नुपर्छ के, तर तपाईँको आजै अहिले दोषी करार गर्ने यसरी भन्ने भनेर म तपाईँको त्यो पक्षमा छैन।
शेरबहादुर केसीजी,
भोलिको कोर्टले के भन्छ, तपाईँको कोर्टमा कसरी ल्याउनुहुन्छ अभियोग पत्र, तपाईँको आइसकेपछि थाहा पाउनुहुन्छ कि कसरी अभियोग पत्र आउँछ भनेर। हामीले अरू केसहरूमा जसरी गर्छौँ नि, अरू केसहरूमा पनि जुन दिन उहाँहरूले केस ल्याएर आउनुहुन्छ र अदालतमा रजिस्टर गर्नुहुन्छ, हामीले नक्कल लिन्छौँ कि नक्कल पाउँछ तुरुन्तै, अनि थाहा पाउँछौँ कि यो केस लागेछ, यसरी केस ल्याइएछ मेरो पक्षलाई भनेर हामी भन्छौँ। त्यस कारणले म 25 डेज वेट गर्ने पक्षमा छु। म लयर हो पनि हो, तपाईँको म सामाजिक अभियन्ता हुँदाहुँदै पनि मैले अदालतमा फटाफट यस्तो हुन्छ, यसरी सजाय हुन्छ, त्यो मेरो इथिक्सले दिँदैन।
कृष्णबहादुर महरामाथि बलात्कारको प्रयास गरेको उद्योग सम्बन्धी मुद्दा दर्ता हुँदैछ हो, त्यही हो
त्यही आएको छ अहिले।
त्यही
उत्तमजी? त्यो मुद्दाले चाहिँ उहाँलाई कति वर्ष जेल सजाय हुन सक्छ ठ्याक्कै भन्नुहोस् न।
होइन, अब अहिले यहाँ
तपाईँ त अनुसन्धानमा सक्रिय व्यक्ति हो नि त।
शेरबहादुर सरबाट चाहिँ कुरा आयो, वास्तवमा राम्रो कुरा। यो त अनुसन्धानको प्रक्रिया छ, अनुसन्धान प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यति भन्दै गर्दा हामीलाई केही जिज्ञासाहरू टेलिफोनमा केही सर्वसाधारणले के भन्नुहुन्थ्यो भने
धेरैले भनेका छन् जनताले, जनता जान्न चाहन्छ आज बताउनु तपाईँ
तपाईँहरूले चाहिँ अब यत्रो ठुलो मान्छेलाई त अब तपाईँहरूले कारवाही गर्नु नहोला, कहाँ कहाँको आदेश चाहिन्छ होला, आदेश नभएर दबाब होला भन्ने किसिमको हामीसँग पनि फोनमा जिज्ञासा चिनजानमा यसो भेटघाटमा गर्नुभएको थियो।
कहाँ कहाँको दबाब होला, अहिलेसम्म किन समातेन?
तर सुरुदेखि नै जब यो सूचना आयो, हाम्रो सङ्गठन प्रमुखज्यूको स्पष्ट निर्देशनले हामी अगाडि बढ्यौँ र कुनै पनि घटनामा चाहिँ अब कुरा आई घटना घटिसकेपछि निर्देशन थियो होइन, सधैँ होइन, यो घटनामा मात्रै होइन, हाम्रो त सङ्गठन प्रमुखज्यूको सधैँ नै अब स्पष्ट निर्देशन हुन्छ, दोषी ठुलो होस् सानो होस् सबलाई समान व्यवहार, कानुन बमोजिम हुने कारबाहीबाट कसैले उन्मुक्ति पाउनु हुँदैन भन्ने निर्देशनै हो, नेपाल प्रहरीको धर्म पनि हो।
त्यसमा आइजिपी सर्वेन्द्र खनालको कडा निर्देशन थियो, दोषी जोसुकै समात्नुपर्छ भन्ने थियो उहाँको भनाइ।
र हामीले सानो ठुलो अब अघि पनि प्रश्न उठ्यो नि, उहाँले के सुविधा पाउला के पाउला भने होइन, हामी कहाँमा कानुन बमोजिम नियन्त्रणमा लिँदाखेरि जे जति सुविधाहरूले पाउँछन् त्यही सुविधामा उहाँ बस्नुहुन्छ र कानुन बमोजिम अनुसन्धान गर्दाखेरि जे देखिन्छ सबुत प्रमाणसहित हामी सरकारी वकिल मार्फत सम्मानित अदालतमा प्रस्तुत गर्छौँ।
तर ठुल्ठुला नेताहरूलाई, विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूले विशेष सुविधा दिने प्रचलन छ भनेर पनि भन्छन् मान्छेहरूले। त्यही भएर मैले सोधेको, त्यहाँ गएर जेलमा पनि प्रहरी नियन्त्रणमा रहँदा पनि।
अनि विगतमा के हुन्थ्यो त्यो त थाहा भएन। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अब योभन्दा पहिले पनि त्यस्तै अरू जिल्लामा पनि यस्तो परेको थियो, त्यो जिल्लाको लागि अब भनौँ विशिष्ट व्यक्ति भन्ने ओहदामा रहनेहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्थ्यो। हामीले उही व्यवहार गरेर अरूलाई जस्तै व्यवहार गरेर कानुनको अगाडि कोही ठुलो कोही सानो छैन, प्रहरीको नजर चाहिँ यही हो।
त्यस भए तपाईँहरूले कृष्णबहादुर महरालाई समात्नु अघि सोधपुछ गर्नुभयो, उहाँलाई गएर उहाँसँग बयान लिनुभयो?
होइन हजुर, होइन, यी कुराहरू अहिले यहाँ सार्वजनिक गर्ने कुरा होइन, होइन
ठ्याक्कै भन्नुहोस् है। होइन, नेपाली जनतालाई बताउनुहोस् न, तपाईँ त नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम र सुन्ने कार्यक्रम हुनुहुन्छ, जनता जान्न चाहन्छ कार्यक्रममा।
होइन। अनुसन्धान प्रक्रिया सकिएपछि उहाँलाई हामीले कोर्टमा प्रस्तुत गरिसकेपछि हामी सबै कुरा सार्वजनिक गरौँला। तर अनुसन्धानभित्र रहेका यो गऱ्यौँ त्यो गऱ्यौँ, अघि सरले कति राम्रो कुरा गर्नुभयो, अहिले त यो अनुसन्धानको कोर्समा छिर्यो। अब
होइन, तपाईँले जुन किसिमको मुद्दा दायर गर्नु भएको छ नि, त्यसले गर्दाखेरि अब कृष्णबहादुर महरा जेलमा कति वर्ष बस्नुपर्छ?
हजुर होइन, यो त अब अनुसन्धानले कहाँसम्म पुर्याउँछ, अहिले प्रारम्भिक अनुसन्धानकै चरणमा छ, अब यो डिटेल अनुसन्धानहरू पनि जाँदै गर्छ।
3 वर्ष कि 2 वर्ष कि 1 वर्ष कि कति वर्ष जेल बस्नुपर्छ?
होइन, अब त्यो अनुसन्धान प्रक्रिया होइन, त्यो त कानुनमा होइन, यस्तो छ।
यो मुद्दाको स्पिड त होला नि त, ठ्याक्कै भन्नुहोस् न के लेखेको छ
अब होइन, अब अहिले जबरजस्तीकरण होइन, जबरजस्तीकरण उद्योग मुद्दा दर्ता छ, अब यो अनुसार अब अनुसन्धान गर्दा कहाँसम्म पुगिन्छ, ठहर्ने नठहर्ने अब कोर्टको कुरा हो होइन।
फौजदारी संहितामा? होइन, ठहरियो भने, बलात्कारको प्रयास गरेको ठहरियो भने के हुन्छ?
इनकेस यस्तो केसमा ठहर्यो भने बलात्कारमा हुने सजायको आधा सजाय हुन्छ, त्यसमा सार्वजनिक पद धारण गरेकोलाई प्लस सजाय पनि हुने कानुनी प्रावधान छ, हुनसक्छ त्यो ठहरको अवस्थामा।
प्लस सजाय पनि हुनसक्छ।
यो त सम्मानित अदालतको निर्णयमा भर पर्छ
त्यसमा कृष्णबहादुर महरा रोशनीको कोठामा गएको चाहिँ देखियो, प्रमाणहरू आयो।
होइन। अहिले धेरै कुरा यसमा नगरौँ होइन।
ठ्याक्कै बताइदिनुहोस् तपाईँले,
केही तथ्यहरू भेटेरै त प्रहरीले पक्राउ पुर्जी जारी गरेर अनि हामीले नियन्त्रणमा ल्याउँ त, नत्र बिना तथ्य त प्रहरीले गरेको छैन नि त।
यो किसिमको कदम चाल्यो।
केही तथ्य छन्, कस्ता तथ्य भने पछि हामी सार्वजनिक गरिहाल्छौँ।
शेरबहादुरजी, हाम्रो देशमा पनि पछिल्लो समय बलात्कारको घटना ह्वात्तै बढेको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। महिला हिंसाको कुरा पनि हामीले गरेका छौँ, बहस गरेका छौँ, तर कम भएको छैन। यो घटनाले साँच्चीकै समाजलाई, देशलाई, नेपाली जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई कस्तो सन्देश दिएला त नेपाल?
मैले अघि नै निवेदन गरिसकेँ कि यो मुलुककै लागि क्षतिको विषय भएको छ, मुलुकको लागि यो घटना जुन भयो नि। र त्यसमा के छ भने जस्तो अहिले हामीसँग जुन संविधान छ त्यो संविधानले डेमोक्रेटिक सिस्टम, हामी लोकतन्त्रमा विश्वास गर्ने, मानवाधिकारमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकामा विश्वास गर्ने र के छ भने मौलिक मानवाधिकारका जुन विषय हो त्यसमा हामी विश्वास गर्ने व्यक्तिहरू हो नेपालीहरू सबै। हाम्रो सबभन्दा ठुलो आधार भनेको संविधान। संविधानले के भन्छ भने तपाईँको महिलाको अधिकारहरू पनि सेक्योर गरेको छ, हेर्नुहोस् महिलाको अधिकारहरू। त्यस्तै अहिले भिक्टिमको पनि तपाईँको के छ भने अधिकार सुरक्षित गरेको छ, हेर्नुहोस् जो पीडित हुन्छ उसको पनि तपाईँको न्याय पाउनुपर्छ भन्ने छ। र त्यस्तै के छ भने अभियुक्त जुन छ अहिले जुन जानुभयो हाम्रो महाराजी, उहाँलाई पनि तपाईँको जेलभित्र मिनिमम मानव अधिकार उसले प्राप्त गर्नुपर्छ भन्छ ह्युमन राइट्सको पर्सपेक्टिभमा, हेर्नुहोस् मिनिमम।
त्यसमा नेपाल प्रहरीले मानवाधिकारको प्रत्याभूतिको पक्षमा आफूलाई उभ्याएको छैन, त्यो किसिमको सम्मान गरेको छैन मानवाधिकारको।
त्यही भएर त मैले यो कुरा होइन सुन्नुहोस्, म त्यही भएर भन्दैछु, जस्तो अघि तपाईँले के के सुविधा छन् भन्नुहुन्छ नि, मिनिमम मानव अधिकार जस्तो बस्नलाई, सुरक्षालाई, खानालाई हुन्छ नि तपाईँको, त्यो एउटा नेचुरल कुराहरू हो नि। यो मिनिमम मानव अधिकार सबै बन्दीहरूलाई, अभियुक्तहरूलाई त्यो किसिमको हामी त्यसरी हेर्नुपर्ने हुन्छ। र त्यो छ कि छैन, त्यो पुर्याउँछ कि पुर्याउँदैन नेपाल सरकारले, त्यो फेरि पुलिसको मात्रै दायित्व होइन, नेपाल सरकार हो नि फेरि अल्टिमेटली त। यो सरकारले मानव अधिकारको प्रत्याभूति जम्मै ठाउँमा दिएर तपाईँको रुल अफ ललाई म्यानेज गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। कानुनी शासन, आज कानुनी शासन डिसअर्डर पनि भइरहेछ, तपाईँले हेरिहाल्नु भएको छ। निर्मलाको केस तपाईँको अहिले पनि उछालिँदैछ, होइन छैन निर्मलाको केस हो होइन?
अहिलेसम्म निर्मलाको दोषीलाई पत्ता लगाउन सकेका छैन, बलात्कार गर्नेलाई, हत्या गर्नेलाई।
कानुनी शासन छैन भने पुलिस आज कति तपाईँको पुलिसलाई तपाईँको मान्छेले उ गरिरहेको छ, कमेन्ट गरिरहेको छ, छैन भन्नुहोस् न। नेपाल सरकार त्यसमा मुछिएको छ। र अरू घटनाहरू भन्नुहोस् न, जस्तो अब अहिले अलिकति दलहरूले नै के छ भने एउटा सत्ताधारी दलले आफ्ना भातृ संस्थाहरू परिचालन गरेर हेर्नुहोस्, भातृ संस्थाहरू परिचालन गरेर विपक्षी दलका नेतालाई तपाईँको साङ्घातिक हमला गरिरहेको छ। जस्तो अस्ति तपाईँको जागरण अभियानमा बाँकेमा तपाईँको पार्टी सभापतिको हात भाँचियो, अस्ति मिनेन्द्रजीलाई अनि ज्ञानेन्द्र शाहीलाई। हामीले यो लोकतन्त्र केसका लागि ल्याएको हो भन्नुहोस् त? लोकतन्त्र हामीले एउटा दललाई, एउटा दलले रुल गरोस्, एउटा दलले यहाँ तपाईँको निरङ्कुशता लादोस् भनेर ल्याएको होइन नि डेमोक्रेसी हो सिस्टममा होइन हो।
तर सिस्टममा सबै बस्नुपर्छ नि, लोकतन्त्रलाई सबैले मान्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार तपाईँहरू पनि अगाडि बढ्नुपर्छ।
त्यस कारणले यदि कानुन होइन, कानुन तोडेको छ भने कानुन अनुसारको सजाय गर्ने छ नि निकाय, पुलिस प्रशासन
पोलिटिकल पार्टीले पनि जे पाए त्यही गर्न मिल्दैन।
होइन। पोलिटिकल पार्टीलाई तपाईँको भातृ संस्थाका गुन्डा लगाएर तपाईँको कुट्ने होइन, फेरि त्यो पनि बुझ्नुहोस् तपाईँ। भातृ संस्थालाई प्रयोग गरेर म कानुनको शासन दिन्छु भनेर जुन ओली सरकारले भन्नुभएको छ नि, त्यो हुँदैन भने हामी त्यसको अपोज गरेको। जस्तो मिनेन्द्र रिजाललाई झन्डै अस्ति कुटिसकेको थियो हेर्नुहोस्, अनि ज्ञान शाहीले भ्रष्टाचारको विरोध गरेर जानुभयो, अब उहाँलाई प्रतिबन्ध, हामी सुन्छौँ, हामी हेर्छौँ नि मिडियामा, पोखरामा प्रतिबन्ध, को प्रतिबन्ध लाउने भने यहाँ नेपालमा त्यसरी मुलुक चल्छ? डेमोक्रेटिक सिस्टम कानुन
तर सरकारले आधिकारिक रूपमा प्रतिबन्ध लगाएको छ र त्यो सूचना तपाईँले पाउनु भएको छ?
होइन। सुन्नुहोस् न, भातृ संस्थाहरूले भने लेखितै दिएका छन्, नेपाल सरकारले त्यसलाई कारवाही गर्नुपर्छ जसले प्रतिबन्ध लाउँछु भन्छ, समात्नुपर्छ कानुन अनुसार।
नेपाल सरकारको कुरा गर्नु न,
नेपाल सरकारले समान रूपमा, जस्तो संविधानले, नेपाल सरकारले संविधानलाई अगाडि राख्नुपर्छ, संविधानभित्र छ भने त्यसलाई मान्यता दिने
होइन, संविधान अनुसार ऐन कानुन अनुसार तपाईँहरू हिँड्नु भएको छ, सबैजना हिँडेका छन्।
होइन, जो हिँडेको छैन पुलिसले कारवाही गर्नु पर्यो नि फेरि।
मेरो प्रश्न के भने शेरबहादुर केसीजी, तपाईँसँग हो, बलात्कारीहरूलाई बचाउने पक्षमा तपाईँहरू हुनुहुन्न,
होइन सुन्नुहोस्, अपराध गर्ने कुनै पनि बलात्कारको कुरा मात्रै नगर्नुहोस् न,
किनभने हाम्रा देशका कानुनविदहरू अधिवक्ताहरू त बलात्कारीको पक्षमा वकालत गर्छन् त, फेरि समस्या त छ नि।
सुन्नुहोस् न भने त्यो सुन्नु न, त्यो हाम्रो जस्तो हाम्रो बार काउन्सिल एक्टले हामीलाई फ्रिडम दिएको छ, जो मान्छेलाई अपराध गर्छ अपराधीलाई पनि लयरले डिफेन्ड गर्नुपर्छ। जज गर्ने छँदैन, जज हुन्छ नि, जजले मात्रै न्याय दिन्छ त्यहाँ। सरकारी वकिलले तपाईँको पुलिसको नेपालको सरकारको तर्फबाट डिफेन्ड गर्ने, प्रतिवादीलाई आफ्नो एउटा लयरले डिफेन्ड गर्छ। त्यो भइसकेपछि जजले हो त्यहाँ डिसिजन दिने। त्यो तपाईँको हाम्रो सिस्टममा।
होइन, तपाईँहरू जस्तो कालो कोटधारीहरूले छ नि गलत काम गर्नेलाई चाहिँ प्रोत्साहन नगर्नुहोस् है।
सुन्नु, तपाईँ यसो नभन्नुहोस्, तपाईँ बलात्कार होइन, सुन्नु न, त्यस्तो सुन्नुहोस् न, त्यो सुन्नु न, तपाईँले भन्नेले भनिहाल्छ नि।
बलात्कारीहरूको पक्षमा चाहिँ तपाईँहरू वकालत नगर्नुहोस्, मेरो आग्रह छ। जेल हाल्नुपर्छ भने तपाईँहरू बहस गर्नुहोस्, हिम्मत गर्नुहोस् न शेरबहादुरजी।
तपाईँ सडकमा कराउँदै हिँड्ने, सडकमा भन्दै हिँड्ने, जुन दिन पर्छ त्यो आवश्यकता परे बेला म कसको लयर भएपछि मैले डिफेन्ड गर्ने अथवा मैले यसो भन्नुला। तर अलि जान्ने मान्छे, जान्ने लयरहरूले तपाईँको सडकमा बोलेर हल्ला गरेर हुँदैन भने हामीले कानुनी शासन भनेको छु नि मैले तपाईँलाई। हामीले रुल अफ लको म्यानेज गर्नु पऱ्यो, रुल अफ मेन्टेन गर्नु पऱ्यो। संविधान यत्रो लिबरलाइजेसन दिएको छ हामीलाई। आज हामी हेर्नुहोस्, कम्युनिस्टको 2/3 सरकारमा बसेका छौँ हामी। 2/3 संविधान चाह्यो अहिले तुरुक्कै चेन्ज हुन्छ। तपाईँले यहाँ बोल्न पनि बन्द गरिदिन्छ अहिले, त्यो संविधान चेन्ज भयो भने।
उत्तमजी, शेरबहादुर केसीजीको एउटा मार्मिक तथ्य पनि आयो है, तथ्याङ्कहरू पनि आयो, उहाँको अभिव्यक्ति पनि आयो।
हजुर हजुर हजुर
यसबारेमा आगामी दिनमा पनि बहस गरौँला। तपाईँले आजको घटनाबाट साँच्चीकै भन्दाखेरि बलात्कारको घटना कम हुने सम्भावना देख्नु भएको छ?
हजुर। होइन
कृष्णबहादुर महरा नियन्त्रणमा लिइसकेपछि महिलाप्रति हुने दुर्व्यवहार कम हुन्छ, अब
एउटा त अब भनौँ न, नेपाल प्रहरीले सधैँ त्यो गरिल्याएको र अहिले यसबाट म्यासेज के भएको छ भने यदि घटना घटिसकेपछि अनुसन्धानको सिलसिलामा शङ्कास्पद दोषी देखियो भने कुनै जुनसुकै तह तबकामा बसेको मान्छेहरूलाई पनि कानुनको दायरामा प्रहरीले ल्याउँछ, समान व्यवहार गर्छ भन्ने पक्कै पनि यसले म्यासेज दिएको हुनुपर्छ।
यौन दुराचार कम हुन्छ,
एउटा कुरो नेपाल प्रहरीले त्यो गरिराखेको कुरो। जहाँसम्म बलात्कारको घटनाको कुरा आउँछ, यसले पनि एउटा म्यासेज यस्तो मान्छेलाई त छोडेन भने मैले केही गरेँ भने भन्ने खालको पनि आउन सक्छ कतिपय ठाउँमा यसरी। तर यति भन्दै गर्दा अहिले बलात्कारका रेपका घटनाहरू चाहिँ हिजोको भन्दा होइन, ट्रेन्ड चेन्ज भएको हो।
कम भएको हो? नेपाल प्रहरीको तथ्याङ्क के छ आज बताउनुहोस् न।
हिजोसम्म रेपका केस भनेको अधिकांश के हुन्थ्यो भने 16 वर्ष नागेका युवतीहरूमाथि अपरिचित व्यक्तिले एकान्तमा भेटेर अथवा अपहरण शैलीमा लगेर रेप गरेका त्यो घटना हुन्थ्यो भने आज उल्टा छ। अहिले रेपको देशभरिको तथ्याङ्क हेर्ने हो भने त मैले भन्ने गरेको छु 64% तथ्याङ्क बोल्छ। पीडितमध्ये 64% त 16 वर्षभन्दा मुनिका बालिकाहरू छन् पीडितमध्ये। अब ती पनि कोबाट भनेको चिरपरिचितबाट, घर परिवार, नातागोता, छिमेकी, अब सहकर्मी, सहपाठी र यसैलाई चिर्नको लागि नेपाल प्रहरीले चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ व्यापक रूपमा यो सचेतनामूलक कार्यक्रमहरू विद्यालयमा, समुदायमा गरिरहेको छ। यसमा विभिन्न सङ्घ संस्था, स्थानीय सरकार समेतको सहयोगमा चाहिँ गरिरहेको छ। र यहाँले भने जस्तो दोषीलाई कडाभन्दा कडा कारबाही गर्न पनि पछि हटेको छैन। धेरै केसहरूमा कडाभन्दा कडा अधिकांश मैले तथ्याङ्क म केन्द्रीय प्रवक्ता हुँदा तत्काल हेर्दा पनि मोर देन 97% रेप केसमा चाहिँ सफल अनुसन्धान पनि गरेको छ।
मैले पाएको तथ्याङ्कको कुरा गर्दाखेरि, सूचनाको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले गृहमन्त्री रामबहादुर थापा बादललाई बोलाएर आज बिहान खुमलटारमा कृष्णबहादुर महरा प्रकरणमा छिटोभन्दा छिटो तपाईँहरू एक्सन लिनुहोस् भनेर भन्नुभएको थियो। त्यो सही हो?
अब यो कुरा त मलाई जानकारी हुने कुरो भएन, तर मेरो लागि चाहिँ भन्नुहुन्छ म काठमाडौँ प्रहरी प्रमुखलाई चाहिँ घटनाको सूचना प्राप्त हुनसाथ मेरो
दोषी जोसुकै नछोड्नुहोस् भन्ने प्रचण्डको भनाइ थियो अरे, मैले पाएको सूचना।
सङ्गठन प्रमुखज्यूले चाहिँ मलाई चाहिँ स्पष्ट निर्देशन जे हो फ्याक्ट अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भन्ने निर्देशन थियो। अब अन्य अब माथिका कुरा त मलाई थाहा हुने कुरा भएन।
यो कति लाग्ला कृष्णबहादुर महरा प्रकरण टुङ्गिनको लागि? अब प्रक्रियामा त गयो, अनुसन्धान तपाईँले सुरु गर्नुभयो,
हजुर होइन, अनुसन्धान त अब हामीलाई अब आजको मितिदेखि 25 दिन अनुसन्धान गर्ने म्याद अघि
25 दिनभित्रमा टुङ्गोमा पुग्छ नेपाल प्रहरी,
पुग्छ। त्योभन्दा पहिले अनुसन्धान सकियो भने त्योभन्दा पहिले पनि जान्छ।
त्यसपछि अदालतमा जान्छ, अदालतले जे गर्छ त्यही हुन्छ।
त्यही हो अन्तिम निर्णय अदालत।
अदालतले के गर्ला, के अनुमान गर्न सकिन्छ शेरबहादुरजी?
सुन्नु न, मलाई तपाईँ यो नबोलाउनुहोस् न, मैले तपाईँलाई फ्रेङ्कली भनेको छु। म तपाईँले मलाई सबै थाहा हुनसक्छ नि, कोर्टले एउटा भोलि थुन्सेकमा के गर्ने कसो गर्ने भन्ने, तर म को जज होइन नि। मलाई यस विषयमा मैले तपाईँलाई सुरुमै भनेको छु।
तर तपाईँसँग जुन पहुँच छ नि प्रधान न्यायाधीशदेखि न्यायाधीशसँग,
सुन्नु न, म त एउटा लयर भएको नाताले सबैसँग हामीले जानकारी राख्ने, म जुडिसियरीको एउटा मतलब सुन्नु, जुडिसियरीको म एउटा के छ भने एउटा भर्खरै बारमा काम गरिसकेको भएकोले जुडिसियरी राम्रैसँग बुझेको छु।
तपाईँको पहुँच त सबैसँग छ।
इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपर्छ भन्नेमा मेरो मान्यता हो।
त्यो छ हाम्रो देशमा।
हो
न्यायालय तटस्थ छ, निष्पक्ष छ।
होइन, अरू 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 इकाइभन्दा न्यायालय तटस्थ छ, अरूभन्दा होइन।
शेरबहादुरजी ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्। त्यहाँ पनि अन्याय भएको छ धेरै मुद्दामा, पैसामा छ नि न्यायाधीशहरू बिकेको कुरा पनि बाहिर आएको छ नि शेरबहादुरजी।
होला तपाईँको त्यहाँ करप्सन छ होइन, त्यो छ भने त्यसलाई कारवाही भइरहेछ, हेरिहाल्नु भएको छ तपाईँले। अहिलेको प्रधान न्यायाधीश आएपछि मिडियामा आयो भनेपछि कारवाही, मिडियामा आयो कि कारवाही भयो, तपाईँ बुझ्नुहोस्। अहिले आएपछि मिडियामा लेख्यो भनेपछि गयो, तपाईँले हेरिहाल्नु भएको छ। तपाईँले यो उहाँ आइसकेपछि प्रधान न्यायाधीश भइसकेपछि मिडियामा घुस खायो जजले भनेपछि त्यो गयो। हेर्नुहोस् अहिले मिडियामा लेख्नुहोस् तपाईँले कुनै तपाईँले फ्याक्ट फाइन्डिङ पाएर भने सुन, प्रमाणै चाहिन्न, अहिले इन्भेस्टिगेसन सुरु भइहाल्छ तपाईँले लेख्नुभयो भने।
तर सप्रमाण चाहियो नि त।
तर तपाईँले लेख्दाखेरि त कलम बुद्धिमत्तापूर्ण लेख्नु पऱ्यो नि, भएको कुरा लेख्नु पऱ्यो नि। अहिले हेर्नु अहिले त्यो छ कि ट्रेन्ड भने हाम्रो हिजोसम्म त्यो थिएन। त्यसैले हामीले सबै यो जुडिसियरी नै दुधे धोया सबै यहाँ निर्मल छ भनेर म भन्न चाहन्न, किनभने नेपाल जस्तो छ त्यस्तै हो जुडिसियरी पनि। नेपाल जुडिसियरी पनि एउटा अङ्ग हो हाम्रो, तेस्रो अङ्ग। त्यो तपाईँको प्रधानमन्त्रीजी कार्यकारी, तपाईँको त्यस्तै हाम्रो न्यायपालिका, त्यस्तै तपाईँको अहिले जुन पार्लियामेन्ट छ, तिनवटा अङ्गमध्ये एउटाको हामी त्यसको पार्ट हो। तर यो देशमा जुडिसियरी सबै इमान्दार चोखो अरू सबै खतम भन्न म पक्षमा छैन।
हामी एउटा निष्कर्ष पुगौँ उत्तमजी, हाम्रो देशमा तपाईँहरूले राम्रो काम गर्नुभएको छ, नेपाल प्रहरीलाई म सम्मान गर्छु, आदर पनि गर्छु।
हजुर हजुर, धन्यवाद।
अपराध नियन्त्रण गर्नै पर्छ, अपराधीलाई कारवाही गर्नै पर्छ। गुन्डाहरूको छ नि राज नेपालमा हुनु हुँदैन, फटाहरूले देशमा छ नि काम गर्न पाउनु हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ।
हजुर,
तर मेरो एउटा कुरा छ, निर्मला पन्तको बलात्कारीलाई चाहिँ तपाईँहरूले समात्न सक्नु भएन फेरि पनि अहिलेसम्म। तपाईँहरू किन चुकिरहनु भएको छ? कृष्णबहादुर महरालाई तपाईँहरूले समात्न सक्नुभयो फेरि?
होइन अहिले म केन्द्रीय प्रवक्ता त होइन, काठमाडौँ प्रहरी प्रमुख, त्यही पनि अब कुनै कुनै अब भनौँ न नेपालमा मात्रै होइन संसारमै पनि यस्तो हुन्छ। धेरै टेक्निकल्ली साउन्ड एकदम चाहिँ डेभलप भन्नेको कन्ट्रीहरूमा पनि कुनै कुनै केसले यस्तो अलि ढिला भएको हुन्छ। तर यति भन्दै गर्दा निर्मला पन्तको केस पनि प्रहरीले, नेपाल प्रहरीले पत्ता लगाएरै छोड्छ, यो मलाई विश्वास छ र म विश्वास दिलाउन पनि चाहन्छु।
ठ्याक्कै एउटा कुरा बताइदिनुहोस् न, तपाईँलाई कृष्णबहादुर महरालाई नसमात्नुहोस् भन्ने कतैबाट दबाब थियो?
अब मलाई व्यक्तिगत भन्नुहुन्छ भने बुझ्ने काम चाहिँ अब धेरैतिरबाट भयो, तर त्यस्तो कतैबाट दबाब अथवा प्रभाव मलाई छैन।
कसैले? धेरै ठाउँबाट फोन आयो तपाईँलाई,
होइन, चासो के हो कसो हो भन्ने चाहिँ आयो, छैन छैन।
देशका शीर्ष व्यक्तित्वहरूले तपाईँलाई फोन गर्नुभयो।
अब मलाई फोन गर्ने लेभलबाट मात्रै फोन आयो, साथीभाइ एउटा लेभल, मभन्दा सिनियर जुनियर त्यही भनौँ विभिन्न सेक्टरका, तर चासो त के हो त भन्ने मात्रै आयो, दबाब कहीँबाट आएको छैन।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शेरबहादुरजी, उत्तमजी, दसैँको शुभकामना दिन चाहन्छु। Thank you so much,
तपाईँ प्राइम टाइम टेलिभिजन मार्फत म नेपाली दाजुभाइ दिदीबहिनीलाई विजयादशमीको, दीपावलीको, नेपाल सम्बतको, छठको शुभकामना दिन चाहन्छु। र व्यक्तिगत रूपमा ऋषि धमलाजीलाई पनि उत्तर उत्तर प्रगति होस्, चौथो अङ्गको पनि समृद्धि होस्, मिडिया काउन्सिल जस्ता विधेयकहरूको तपाईँको भोलि तपाईँहरूले सामना गर्न परोस्, यति शुभकामना दिन चाहन्छु।
सर्वप्रथम त हाम्रो ऋषि धमलाजी लगायत सम्पूर्ण प्राइम टेलिभिजन परिवारलाई म बडा दसैँको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
thank you so much यहाँहरू, thank you so much, नमस्कार।
धन्यवाद। धन्यवाद।